साथीहरू, तिल आलस बिना पनि निगुरोको अचार यसरी बनाउँदा एकदमै मिठो हुन्छ। आज मैले यसरी नै बनाएको छु। यहाँ मैले यति निगुरो लिएको छु। यसलाई चाहिँ हामीले कलिलो कलिलो भाग चाहिँ यत्रो यत्रो साइज गरेर टुक्रा गर्नुपर्ने हुन्छ। अचारको लागि पनि तरकारी खाने जत्रो जत्रो यत्रो टुक्रा गर्दा हुन्छ। हेर्नुहोस् त, कलिलो कलिलो डन्ठाहरू मात्र यसरी केलाएर मैले रेडी गरिसकेँ। अब यसलाई हामीले दुई तीनचोटि सफा पानीले धुनुपर्छ। यसलाई स्टिम गर्नको लागि मैले कराईमा पानी बसाएर स्टिमर राखेको छु। यसमा राखेर अब राम्ररी फैलाइदिने, छोपेर यसलाई 2-3 मिनट पकाउँदा यो मजाले पाक्छ। यसलाई धेरै टाइम लाग्दैन। ल हेर्नुहोस् त, यो चाहिँ एकदमै राम्रोसँग पाकिसकेको छ। अब यसलाई हामीले निकालेर एकछिन सेलाउन दिनुपर्छ। यसलाई फैलाएर राखिदिउँ। यता प्यानमा 1 चम्चा तेल राखेर 2-3 कली लसुन अनि सानो टुक्रा अदुवा राखेँ। साथै 3वटा टमाटरलाई पनि राखेँ मैले। अब यसलाई छोपेर एकछिन पकाउनुपर्छ। लो टु मिडियम फ्लेममा यसरी बिचमा एकचोटि पल्टाएर अर्को साइड पनि छोपेर पकाइदिनुपर्छ एकछिन। अब चाहिँ यो टमाटर राम्ररी पाकिसक्यो। टमाटरको बोक्रा पनि निकालिदिएँ। अब यसलाई सिलौटो अथवा खलमा पिस्दा चाहिँ एकदमै ठिक्कको पिसिन्छ। म यहाँ खलमा राखेर एकछिन सेलाउन दिन्छु अनि पिस्छु। यही प्यान सफा गरेर मैले यसमा 2 चम्चा तोरीको तेल राखेँ र थोरै मेथी फुराउँदैछु। मेथीलाई कालो भइन्जेलसम्म फ्राई गर्नुपर्छ। एक कली लसुन पनि मैले सानो सानो चप गरेर राखेँ। अनि ग्यास अफ गरेर एकछिन सेलाएपछि यसमा थोरै बेसार पाउडर अनि थोरै रेड चिल्ली पाउडर राखेर यो स्टिम गरेको निगुरोलाई राखिदिने अब माथिबाट। अनि यसलाई मजाले चलाइदिनुपर्छ यो तेलसँग। निगुरो चाहिँ अलिक चिप्लो चिप्लो हुन्छ, त्यसैले यो प्रोसेस हामीले गर्नुपर्ने हुन्छ। अब ग्यास अन गरेर यसलाई हाई फ्लेममा 1 मिनट जति यसरी भुट्नुपर्छ। यसो गर्नाले निगुरोको चिप्लोपन हल्का कम हुन्छ। अब यसलाई एउटा भाँडामा खनाएर एकछिन सेलाउन दिने अनि आधा काँचो प्याजलाई सानो सानो काटेर यसरी राखिदिने। साथै यो खलमा राखेको लसुन टमाटर पनि सेलाइसकेको छ, यसलाई पिसेर यही माथि राखिदिने। अनि पिरोको लागि चाहिँ मसँग अकबरे खोर्सानीको पेस्ट छ, त्यो नै मैले आधा चम्चा राखेँ। अनि मन पर्यो भने टिमुर राखिदिनु होला थोरै, अनि स्वाद अनुसार नुन राखेर आधा कागतीको रस पनि यसमा निचारिदिने। अनि चाहिँ अब हामीले हल्का हातले यसरी मिक्स गर्नुपर्छ सबै। यसलाई माडेर होइन, तर हल्का हातले यसरी सबै सामग्रीहरू एकअर्कामा लाग्ने गरी यसरी चलाइदिनुपर्छ। यसरी चाहिँ एकदमै मिठो यो निगुरोको साँधेको अचार बनाउन सकिन्छ साथीहरू। घरमा तिल आलस सकिएको छ भनेर पिर मान्नु पर्दैन, ढुक्क भएर यसरी बनाउनु होला साथीहरू। रेसिपी मन परे लाइक कमेन्ट गरेर आफ्ना साथीहरूलाई सेयर पनि गरिदिनु होला। अनि नयाँ साथीहरूले अझै अर्को राम्रो रेसिपीको लागि फलो गर्न चाहिँ नबिर्सिनु होला। Thank you so much for watching. Happy cooking.